नारदजी, तपाईले सबैको रोग सबैको चिन्ता एकैछिनमा नष्ट गरिदिनुहुन्छ। मेरो छोराहरूको चेतना आएन, लौ न कसरी हुन्छ जगाइदिनु। तपाईँ त सबैको कल्याण गर्ने मान्छे हो, भक्त हो, मेरो छोराहरू जागेनन्, लौ न भन्नु भनेपछि अनि नारदजीले यिनलाई म जगाइदिन्छु भनेर अनि जगाउनको लागि यसरी घचघचाउन थाल्नुभयो। मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन ज्ञानम प्रबुद्धताम शीघ्रम रे वैराग्य प्रबुद्धताम। कानमै मुख लगाएर क्या यसरी कानमै मुख लगाएर चर्को स्वर, ए ना के अरे वैराग्य, ए ज्ञान उठ, के को उठ्दै उठ्दैन, कानमै मुख लगाएर क्या नारदजीले त्यसो गर्नु, उठ्दै उठ्दैन। त्यति गर्दा पनि भएन। अनि वेदका वेदध्वनिहरू गीता पाठ बारम्बार गराउनु भयो, उठ्दै उठ्दैन, के गर्दा नि हुँदैन। यसरी उनीहरू उठ्दै उठेनन्, उनीहरूलाई जगाउनै सक्नु भएन। र उनीहरू यसो आँखा धेरै पाठ गर्दाखेरि यसो आँखा हेरिदिने गर्दा फेरि सिधै भयो। त्यसो भएर भनेको के भन्दा यति पाठ गरियो भनेपछि भक्तिको आँखा अलिकति खुले जान्छ हुन्छ, अनि त्यहाँदेखि फेरि संसारमा लाग्यो नि सुतिहाल्छ। हामीले गरेको क्या यहाँ यति गरियो, यति दान गरियो, यति यज्ञ गरियो भने यसो आँखा खुल्छ कि भन्ने जस्तो हुन्छ, फेरि झ्यापै निक्ल्यो भनेको हो।
लक्ष्मी नारायण भगवान के, उमा महेश्वर भगवान के, राधा सर्वेश्वर भगवान के।
जाग्यो नि त अब नि, बेला बेला ठ्याक्क गर्नु। अहो निद्रा कथम याति वृद्धत्वं च महत्तरम चिन्तयन्निति गोविन्दम स्मरयामास भार्गव। हे शौनकजी, उता सुतजीले भन्नुभएको छ क्या, ज्ञान र वैराग्यको निन्द्रा डरलाग्दो भयो, वृद्धत्व यो कसरी हट्ला, यस्तो विचार गर्दा गर्दै नारदजीले भगवान श्रीकृष्णलाई सम्झनु भयो। भगवानलाई सम्झेपछि यो पार हुन्छ कि भनेर सम्झनु भयो। हे भगवान, हजुरले चाहिँ द्रौपदीले पुकार गर्दा नि आउनुभयो, कपडा अवतार लिएर आउनुभयो, साडी अवतार लिएर आउनुभयो, कति दुःख पाएकाहरूलाई चाहिँ भक्तहरूको चाहिँ कष्ट निवारण गर्नुभयो, यी भक्तिलाई यस्तो आपद परिरहेको छ आइदिनुहोस् भनेर चाहिँ हृदयबाट पुकार गर्नुभयो नारदजीले। त्यति बेलामा चाहिँ के भयो भन्दा त्यहाँ चाहिँ एउटा आवाज, आकाशवाणी सुनियो। आकाशवाणी सुनियो, व्योमवाणी भनेको आकाशवाणी, आकाशवाणी सुनियो। के भन्नुहुन्छ त्यहाँ? हे नारदजी, एतद अर्थम तु सत्कर्मम सुरर्षे त्वं समाचर। तिमीले सत्कर्म गर, सत्कर्म अरू उपायबाट छैन, सत्कर्म गर। आकाशवाणीबाट आयो, कोही वस्तु देखिँदैन, आकाशवाणीले चाहिँ भन्यो कि सत्कर्म गरिदेऊ, यो यिनीहरू जाग्छ भन्नुभयो, सत्कर्म गरिदेऊ भन्नुभयो। त्यस पछाडि चाहिँ नारदजीले अब त्यहाँ भएका सबैले यस प्रकारको आकाशवाणी स्पष्टसँग सुनेपछि नारदजीले भन्नुभयो, के भन्नुहुन्छ? यो आकाशवाणीले सत्कर्म भनेर गोप्य किसिमले सङ्केत गरेको सत्कर्म के होला? यज्ञ गरेको नि सत्कर्म नै हो, तीर्थ गएको नि सत्कर्म नै हो, व्रत बसेको नि सत्कर्म नै हो, तपस्या गरेको नि सत्कर्म नै हो, कुन चाहिँ गर्दा हुन्छ त? के सङ्केत गरेको हो? कसरी यो ज्ञान र वैराग्यले बिउजाउन सकिएला? यो सत्कर्म भनेको के हो, जुन कुरा मैले बुझ्न सकिनँ, के गर्ने होला भनेर चाहिँ नारदजी चाहिँ सत्कर्म भने चाहिँ यसरी आकाशवाणी भएको थियो, के होला त सत्कर्म भनेर लौ न भनेर ऋषि महर्षिहरूसँग, बुढापाकाहरूसित, वृद्ध विद्वानहरूसित, सबैसित सोध्दै हिँड्न थाल्नुभयो। बाटोमा जो भेट्नुहुन्छ, होइन सत्कर्म नि यस्तो आकाशवाणी के होला हजुर सत्कर्म भने, है के हो, तीर्थाटन पनि सत्कर्मै हो, यज्ञ पनि सत्कर्म, कुन चाहिँ हो कुन चाहिँ यज्ञ हो कि कोही तीर्थ गरेको हुन्छ कि कोही व्रत बसेको हो कि, यस्तै यस्तै भन्नु, सत्कर्म यही हो भनेर ठ्याक्कै भनेर कसैले सकेन। नसकेपछि अनि त्यस अब कसैको पनि निश्चय पाएनन् त्यहाँ, कसैबाट पनि उत्तर दिन भएन त्यहाँ। नभएपछि अब तिनै लोकमा चाहिँ आश्चर्य मचियो कि सारा शब्दद्वारा सारा चाहिँ यिनीहरूको चाहिँ वैराग्यहरू चाहिँ गीता पाठ गरे, भागवत सुनाए, सारा कुरा गरे, तर यिनीहरू जागेनन्, के अचम्म हो भनेर सबैतिर यसको आश्चर्यमय चाहिँ सनसनी फैलियो। ऋषि महर्षिहरूले कसैले पनि यसको उत्तर दिन सकेनन्। त्यस पछाडि चिन्ताले ग्रस्त भएका नारदजी वैराग्य र ज्ञानलाई जगाउने उद्देश्यका लागि, त्यो पत्ता लगाउनुको लागि अब म चाहिँ तपस्या नगरिकन हुँदो रहन्छ। तपस्या चाहिँ सबैको जड हो क्या। तपस्या म भगवान प्राप्त नगरी छाड्दै छाड्दिनँ भनेर संसारका कुराहरूलाई त्यागेर, हृदयदेखि नै त्यागेर केवल जीविकाको लागि मात्रै आफ्नो शरीर पोषण गरेर चाहिँ निरन्तर 24 घण्टा भगवत चिन्तन गरेर हिँड्नेको नाम तपस्या हो। अब तपस्या गरेपछि के कुरा पाइँदैन संसारमा? ब्रह्माजीले तपस्याबाटै संसार सृष्टि गर्नुभयो, कत्रा कत्रा ऋषिहरूले तपस्याबाटै ब्रह्मबोध गरे, भगवत प्राप्ति गरे। म अब तपस्या गर्छु भन्ने विचार गर्नुभयो र नारदजी चाहिँ त्यस्तो निश्चय गरेर अब त्यो तिनीहरूलाई जगाउनको लागि भनेर चाहिँ हिँड्नुभयो। हिँड्दै गएपछि त्यस पछाडि नारदजीले चाहिँ त्यहाँ चाहिँ कहाँ पुग्नुभयो भन्दा तपस्या गरेर बद्रीधाम जानुभयो। त्यो चाहिँ तपस्या गर्नुको लागि उपयुक्त धाम भनिन्छ कि बद्रीधामलाई तपस्या गर्ने ठाउँ उपयुक्त स्थान भनिन्छ, त्यहाँ जानुभयो। त्यहाँ गएपछि नारदजीले यो कथा भन्दै हुनुहुन्छ नि, म तपस्या गर्न आएको, हजुरहरूसँग भेट भयो भन्नुहुन्छ क्या नारदजीले। तपाईँ किन यस्तो आत्तिँदै आउनुभएको, केही हरायो कि भनेर सोधेको थिएँ नि त। त्यसको उत्तरमा यति कुरा भनेर तपाईँहरू भेट हुनुभयो, मलाई दया गरेर भनिदिनुहोस् कि सत्कर्म भने के हो। अब नारदजीले चाहिँ ती सनकादि मुनिहरूसँग सोध्नुभयो। उहाँहरूको चाहिँ विशेषण चाहिँ वृद्धावली गाउनुभयो। एकछिन तपाईँहरू 5 वर्षका जस्ता देखिए पनि तपाईँहरू हजारौँ वर्षका पुराना अनुभवी वृद्ध हुनुहुन्छ। सारा ज्ञान शास्त्रहरू तपाईँको हृदयमा छ। तपाईँहरू ब्रह्मज्ञानी हो, ब्रह्मबोध सम्पन्न महापुरुष हो। त्यसकारण चाहिँ यो हजुरहरूले चाहिँ तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ चाहिँ सबैको दुःख हरण हुन्छ। तपाईँले यसो टेढो नजर गर्ने बित्तिकै पनि सबैको दुःख हरण हुन्छ। यस्ता तपाईँहरूले चाहिँ यो कुरा बताइदिनुहोस् कि मैले आज भाग्यले गर्दा, अहो भाग्यस्य योगेन दर्शनम भवताम, मेरो भाग्यको योगले गर्दाखेरि आज तपाईँहरूको दर्शन पाएँ। हे मुनीश्वर, मलाई यो कुरा बताइदिनुहोस्। अशरीर गिरोक्तम या तत्किम साधन मुच्यताम। अशरीर गिर भनेको आकाशवाणी। आकाशवाणीले चाहिँ मलाई चाहिँ त्यो के भनेको होला, के साधन हो त्यो सत्कर्म भनेको, लौ न मलाई बताइदिनु र कसरी गर्दा मैले तिनीहरूलाई चाहिँ जगाउन सक्छु ती चाहिँ ज्ञान र वैराग्यलाई भनेर नारदजीले हात जोडेर सोधेपछि अनि सनत कुमार आदि गरेका ऋषिहरूले भन्नुभयो, मा चिन्ता कुरु देवर्षे हर्षचित्ते समाव उपाय सुख साध्यत्र वर्तते पूर्व एव हि। तपाईँ चिन्ता नगर्नुहोस्, यसको व्यवस्था परमात्माले पहिल्यै गरिसकेको छ, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ हे नारदजी, तपाईँ विरक्तहरूमा सर्वश्रेष्ठ हो। तपाईँ यस्तो भएर पनि किन चिन्तित हुनुभयो? आज तपाईँको कारणले गर्दा त यो चाहिँ कुराको प्रकाश हुने भयो, लोकले जान्ने भयो नि त, यो सत्कर्म भने के हो सबैले थाहा पाउने भयो तपाईँको कारणले। तपाईँ चिन्ता किन गर्नुहुन्छ? र भक्तिको त्यो चाहिँ जुन दुःख छ त्यसलाई जगाउनुको लागि जुन कोसिस गरिराख्नु भएको छ त्यो अरू कुरा कुनै पनि होइन, केही पनि होइन। तपाईँले जुन प्रयास गरिराख्नु भएको छ त्यो धेरै राम्रो कुरा छ। त्यसैले यस लोकमा कल्याणको लागि अनेक बाटाहरू छन्, ती कष्टसाध्य छन्, प्राय स्वर्गको फल मात्र दिनेछन्। संसारको अरू कर्महरू यज्ञ गर्नुहोस्, तीर्थ गर्नुहोस्, दान गर्नुहोस्, प्राय स्वर्गको फलदेखि बाहेक दिँदैनन्, त्यस्तो छ। त्यसकारण वैकुण्ठ लोकलाई प्राप्त गराउने बाटो भने गोप्य छ, भगवानको धामलाई प्राप्त गराउने बाटो भने गोप्य छ। अरू सबै चाहिँ जतासुकै सबैले जानेका छन्, त्यो चाहिँ गोप्य छ। त्यो भाग्यलाई मात्रै पाइन्छ, त्यो बाटो कुन हो भनेर जान्नको लागि भाग्यले मात्रै पाइन्छ। त्यसकारण चाहिँ तपाईँलाई जुन सत्कर्म भनेर चाहिँ भनेको थियो त्यो चाहिँ तपाईँहरूलाई चाहिँ म बताइदिन्छु, सुन्नुहोस् भन्नुहुन्छ। द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ त्यही त्यो कर्म विसूचिका। ती सबै कर्मफल दिनेवाला हुन् जति पनि यिनीहरू। त्यसकारण विद्वानहरूले ज्ञान यज्ञ नै सत्कर्मको सूचक हो भनी बताएका छन्। ज्ञान यज्ञ सत्कर्मको सूचक ज्ञान यज्ञ। त्यो कुन यज्ञ त कुनलाई लगाएर कुनलाई बाट चाहिँ गराउनु त भन्दा श्रीमद् भागवता लाभ सतो गीत सुकादिभि। श्रीमद् भागवत नै सुख आदि गरेका चाहिँ देवर्षि ब्रह्मर्षिहरूले पनि जसको आधार लिएर चाहिँ यहाँबाट चाहिँ पार हुनुभयो, त्यही श्रीमद् भागवत नै सत्कर्म हो। ज्ञान यज्ञ भनेको श्रीमद् भागवत हो। त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ। श्रीमद् भागवत कथा श्रवणले भक्ति, ज्ञान र वैराग्य तिनटैलाई ठुलो बल मिल्छ। भक्तिलाई पनि, ज्ञानलाई पनि, वैराग्यलाई पनि, तिनटैलाई बल मिल्छ। जसरी सिंहको गर्जना सुनेपछि सारा जङ्गलमा भएका अरू साना प्राणीहरू भागाभाग गर्छन्, त्यसरी नै श्रीमद् भागवतको चाहिँ यो चाहिँ ज्ञानको कथा सुन्ने बित्तिकै कलियुगका सबै दोषहरू भाग्दछन्, भाग्छन्, भागाभाग गर्छन्। त्यसकारण हे नारदजी, तपाईँलाई जुन चाहिँ तपाईँले कोसिस गर्नुभयो, गीता पाठ गराउनु भयो, अनेक किसिमका चाहिँ कर्म गराउनु भयो, तिनीहरूबाट उनीहरू जागेनन्। तर श्रीमद् भागवतको श्लोक पद पदमा सबै वेदकै सार छ। यो भागवतमा 18,000 श्लोक छ हैन, यो वेदकै सार हो। यो सबै सार यसैमा छ। जब हामीले वेद पढाए छैन भन्नु पर्दैन, श्रीमद् भागवत राम्रोसँग सुन्यो भने वेद पुराण सबै यसैबाट बुझ्दछ। त्यसकारण चाहिँ ती सनत कुमारहरूले फेरि भन्दै हुनुहुन्छ कि श्रीमद् भागवतको कथा वेद र उपनिषदको सारबाट जन्मिएको हो। वेदोपनिषदाम सारात जाता भागवती कथा, त्यहाँबाट आएको हो यो। त्यसकारण जसरी दुधभित्र चाहिँ घिउ हुन्छ, जसरी दुधभित्र घिउ हुन्छ, तर दुध खाएर घिउको स्वाद त हुँदैन, हो कि? घिउ खानु पर्यो भने चाहिँ अब दुध खाएर हुन्छ त? हुँदैन नि। लट्टेमा दुध पकाएर दुध हालेर खाएर लट्टे मिठो हुन्छ त? हुँदैन होला, खिर हुन्छ त, घिउ हाल्नु पऱ्यो नि त। हो, त्यसरी नै इदम भागवतम नाम पुराण ब्रह्म संहितम भक्ति ज्ञान विरागाणाम स्थापनाय प्रकाशितम। यो भागवत नाम गरेको चाहिँ पुराण वेद बराबरकै छ। ज्ञान र भक्ति, ज्ञान र वैराग्यको स्थापनाको लागि यसलाई प्रकाशमा ल्याइएको हो यो। त्यसकारण यसका पारङ्गत अनि गीताका रचयिता पनि वेदव्यास हुनुहुन्छ। त्यस्ता वेदव्यासद्वारा रचना गरेको यो भागवत नै पहिला चतुश्लोकी भागवत थियो, 4 श्लोकमा यो आबद्ध थियो। त्यसैलाई भगवान वेदव्यासले चाहिँ 18,000 श्लोकमा विस्तार गरेर हामीलाई बुझ्ने गरी बनाइदिनु भयो। त्यसकारण चाहिँ यो नै सबभन्दा ठुलो कुरा हो भनेपछि अनि सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय तदोदयते विवेक। हो, धेरै जन्मको ले कमाई गरेको चाहिँ भाग्यको पुण्यको उदय भएपछि मात्रै सत्सङ्गको प्रसङ्ग मिल्छ क्या, सत्सङ्ग मिल्छ। धेरै जन्मको पुण्य उदय भएपछि सत्सङ्ग मिल्छ। किन सत्सङ्ग मिल्छ भन्दा हामीभित्र अज्ञानको अँध्यारो छ। अज्ञानको अँध्यारोलाई नास्नको लागि सत्सङ्ग नै सर्वोपरि छ। सत्सङ्गभन्दा बाहेक अन्यत्रबाट अज्ञानको अँध्यारो मेटिँदैन। त्यसकारण तपाईँहरू हे सनत कुमारहरू, तपाईँहरू जस्ता ज्ञानी महापुरुषहरूको भेट नै सत्सङ्ग हो। अब तपाईँहरूलाई भेट पाउनु भनेको हजारौँ जुनीको चाहिँ पुण्य आर्जित भएर मात्रै पाइने हो। आज मैले पाएँ भनेर अब एकदम खुसी हुनुभयो नारदजी। खुसी भएर अनि त्यस पछाडि चाहिँ भक्तिको कष्ट निवृत्ति गर्न भनेर चाहिँ उहाँ जानुभयो। र मैले त्यो कहाँ गर्ने होला, त्यो यज्ञ कहाँ गर्ने होला त भनेर सोधपुछ गर्दाखेरिमा उहाँहरूले चाहिँ भनिदिनुहुन्छ कि कहाँ बसेर सुन्ने, कसरी सुन्ने भन्दा ती सनत कुमारहरूले भन्नुभयो यो कथा चाहिँ तपाईँ चाहिँ कहाँ गएर हरिद्वारको नजिक आनन्द घाट छ, आनन्द घाट, त्यो आनन्द घाटमा गएर सुन्नुहोस्, आनन्द घाटमा चाहिँ यो कथाको चाहिँ आरम्भ गर्नुहोस् भनेर हरिद्वारको नजिक छ भनेर भनेको छ।
त्यहाँ कुमारहरूले भनिदिनु भयो। भनेपछि त्यस पछाडि चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ भागवत कथा लगाउनु भयो भने ज्ञान भक्ति र वैराग्य त्यहाँ आइहाल्छ, खुसी भएर आउँछ, यसमा चिन्ता छैन। जुन ठाउँमा भागवतको कथा वाचन हुन्छ त्यहाँ भक्ति ज्ञान र वैराग्य अवश्य आउँछन्। यसैले तिनैजना युवक हुन्छन्, ती वैराग्य ज्ञान र वैराग्य बुढा भएका भर्खरका हुन्छन्, तपाईँ पनि झन् अझ मजबुत हुनुहुन्छ, यस्तो हुन्छ। त्यसकारण चाहिँ कथारूपी रस पिउनको लागि गङ्गाको किनारमा त्यहाँदेखि गए, सबैजना गए। जब ती ऋषिहरू गङ्गाको किनारमा पुगे त्यस बेला चाहिँ भूलोकमा, देवलोकमा, ब्रह्मलोकमा पनि यसको खबर चारैतिर पुग्यो। पुगेपछि सबै यो भागवत रूपी कथाको चाहिँ कथा पान गर्नको लागि सबै दौडा दौड गरेर आए। हाम्रो जस्तो चाहिँ लौ जाने नि त्यहाँ जाने उता जाने भन्ने जस्तो होइन, त्यहाँ कथा भएछ अरे भने चाहिँ दौडा दौड, बल्ल पो भक्ति लाग्छ।
लक्ष्मीनारायण भगवान को, श्रीमद् भागवत महापुराण को, व्यासजी महाराज को, राजा को।
त्यहाँ कस्ता कस्ता ऋषि आएको थियो सुन्नुहोस्। अब भृगु नाम सुनेर पनि पवित्र हुन्छ। भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, साकल, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास र पराशर, छायासुक, सुखदेवको छाया रूप, जाजली, जन्नु आदि गरेका अत्यन्त ठुला ठुला ब्रह्मर्षि, देवर्षि, राजर्षिहरू त्यहाँ उपस्थित थिए। सुन्न आएका क्या एकदम दौडेर, कतिखेर पुग्ने फेरि कथा छुटिहाल्छ कि भनेर त्यस्तो। त्यसरी त्यहाँ चाहिँ वेद, वेदान्त, मन्त्र, तन्त्र, सबै पुराणहरू, षट्शास्त्र सबै मूर्तिमान भएर मान्छेकै रूप लिएर आएर बसेका थिए अरे कथा। स्वयं शास्त्र नै कथा सुन्न बसेको, कति महत्त्वपूर्ण कुरा रहेछ। स्वयं वेदान्त नै, वेद नै मूर्तिमान भएर मान्छेको रूप लिएर कथा सुन्न आएका थिए। अब त्यहाँ चाहिँ कथा सुन्न राख्ने चाहिँ अब बस्दाखेरिमा चाहिँ जो प्रधान श्रोता हो नि, प्रधान श्रोतालाई अगाडि राख्नु भन्ने छ क्या, प्रधान श्रोता। त्यसबाट त्यहाँ चाहिँ प्रधान श्रोताहरू अब नारदजी त वैष्णव हो, त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ अगाडि राखियो, विरक्तहरूलाई अगाडि राखियो, अनि सन्यासीहरूलाई राखियो त्यस पछाडि, अनि ब्रह्मचारीहरू बसे, अनि सम्पूर्ण भक्त सज्जनहरू जो जो चाहिँ एकदम लालायित भएर चाहिँ दौडेर सुन्न आएका थिए सबै यथोचित आसन मिलाएर चाहिँ सबै बसे। र त्यहाँ जय जयकार भयो, नमस्कारको शब्द पनि भयो, शङ्खको ध्वनि बज्यो, त्यहाँ अबिर लाभाहरूको फुलहरूको वर्षा भयो, त्यहाँ विचित्र उत्सव भयो, एउटा भागवत उत्सव भयो त्यहाँ। स्वर्गबाट देवताहरूले ओहो पृथ्वीमा विचित्र हुन लाग्यो भनेर स्वर्गबाट आकाशमा विमानमा बसेर तलतिर हेरेका छन्। यसरी सर्वत्र पूजा समाप्त भइसकेपछि सबै एकचित्त भएर बसे। अनि सनत कुमार आदिले चाहिँ कथा सुरु गर्नुभयो, महात्म्य सुनाउनु थाल्नुभयो, महात्म्य सुनाउनु भयो। यो महात्म्य सुनाउ, यही महात्म्य अहिले हामी भन्दा यही सुनाउनु थाल्नुभयो। के भन्नुहुन्छ? सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या स्मरण मात्रेण हरिश्चित्तम समाश्रये। सधैँ भागवत कथा सधैँ भनिरहनु, सधैँ सुनिरहनु, जसको सुन्नाले मात्रै पनि भगवानको स्मृति हृदयमा बस्छ, भगवानलाई सम्झिने चाहिँ भावना भित्र बस्छ। त्यसकारण सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा सधैँ सेवन गर्नु, कहिल्यै नछोड्नु। यो 18,000 श्लोक द्वादश स्कन्धले र 335 अध्यायले बन्धित भएको यो चाहिँ भागवत कथा सबैले सुन्नु। तावत संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान यावत कर्णकथा नास्ति सुखशास्त्र कथा श्रवण। त्यो बेलासम्म चाहिँ संसारको चक्रमा अज्ञानको कारणले घुमिरहन्छ जीवात्मा, जुन बेलासम्म उसले सुखदेव स्वामीले भन्नुभएको यो श्रीमद् भागवत कथा सुन्दैन। अब सुनेपछि त मुक्त भइन्छ भन्यो है, पछि यहाँ गोकर्ण धुन्धुकारी कथा नि आउँछ, सुन्ने र मुक्त भएको नभएको। ध्यानपूर्वक सुन्ने मुक्त हुन्छ, फरकै पर्दैन।
ध्यानपूर्वक सुनेर मनन गरेर त्यसरी नै चरित्र बनाउनु। किम श्रुतैर्बहुभिः शास्त्रै पुराणैश्च भ्रमाभये एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। धेरै शास्त्र किन पढ्नु पर्यो? यो पनि पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, गीता पनि पढ्नु पर्यो, फेरि चाहिँ गीता रिसाउँछ कि भागवत रिसाउँछन् कि शिव गीता पनि पढ्नु पर्यो, शिवजी रिसाउनुहुन्छ कि, यस्तो गर्नु पर्दैन, सबै एउटै हो, एकै छ भागवत त सबै हुन्छ। यसरी चाहिँ पढ्नु। एउटै भागवत शास्त्रले मुक्ति दिनको लागि चाहिँ म तिमीहरूलाई मुक्ति दिन्छु है भनेर भनिरहेछ भने फेरि चारतिर किन आँखा डुलाउनु पर्यो? परेन नि। यसैले जसका घरमा यहाँ भन्नुभएको छ कथा भागवतस्यापि नित्यम भवति यदि गृहे। ल सुन्नुहोस्, त्यसै भने मैले दिनदिनै पढ्नु छ भनेर। जसको घरमा दिनदिनै कथा भइरहन्छ, भागवतको श्लोक एउटै भए पनि आधा श्लोक भए पनि दिनदिनै जसको घरमा भइरहन्छ, तद्गृहम तीर्थरूपम यही वसताम पापनाशनम। पाप नाश गर्ने तीर्थहरू सबै त्यसको घरमा आएर बसेका हुन्छन्। त्यसलाई पापी, त्यो पापै हुँदैन त्यसरी आउँछन्। त्यसकारण चाहिँ हजारौँ अश्वमेध यज्ञ गरेका, हजारौँ वाजपेयी यज्ञ गरेका फलहरू त्यो घरमा जसले दिनदिनै चाहिँ एउटै श्लोक भयो भने भागवतको कथा एउटै श्लोक उच्चारण गरेका छ भने श्रद्धापूर्वक, क्या श्रद्धापूर्वक, गुरुले पढ्न भनेको थियो एउटा पढ्न भनेर होइन, ओहो यो त पढ्नै पर्ने चिज हो भनेर है, त्यसरी चाहिँ श्रद्धापूर्वक। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक श्रीमद् भागवतम नरै। भागवत जहिलेसम्म सुनिँदैन तहिलेसम्म पाप बस्छ। जसले भागवत राम्रोसँग सुन्यो त्यसको शरीरमा पाप अब हुँदैन भन्नुहुन्छ। त्यसकारण श्लोकार्थम श्लोकपादम वा नित्यम भागवतोद्भवम पठस्व स्वमुखे नैव यदिच्छसि पराम गतिम। साँच्चै नै भगवान तपाईँहरूलाई सोध्ने हो भने गोलोकधाम वैकुण्ठधाम जाने कि नजाने, जाने भनेर एउटा पनि हुँदैन होला, नजाने भने एउटा नि हुँदैन होला, हो कि होइन? ल जाम त हिँड्नुहोस्, भगवान् आउनु भने जाने त खै अहिले त भन्ने फेरि जम्मै हुन्छ, फेरि आइहाल्नु अहिले जाने त कहाँ भनेर मेसो मेसो मिलाएर जाने पो भने।
बोले भक्त वत्सल भगवानको।
हेर्नुहोस् है, यहाँ के भन्नुहुन्छ, पठस्व स्वमुखे नैव यदिच्छसि पराम गतिम। यदि भगवत धाममा जान साँच्चै नै चाहेको हो भने आफ्नै मुखले एउटै श्लोक अथवा आधा श्लोक भए नि पढ्नु भागवतलाई घरमा राखेर क्या सकिन्छ। एक अध्याय नभए एउटा श्लोक भए पनि नभए आधा श्लोक भए आफ्नै मुखले पढ्नु श्रद्धापूर्वक। त्यसकारण चाहिँ यसले पाप पनि नाश गर्छ एकातिर भने अर्कोतिर हामीले चाहिँ भगवत प्राप्ति गर्छौँ। जसले तुलसीको सेवा, भगवानको चाहिँ यो भागवतको पाठ र गाईको सेवा नित्य निरन्तर गर्छ भने अरू थोक मिलेन। जस्तै तपाईँले गाईको सेवा कसैले गरिराख्नु भएको छ घरमा, मैले भागवत पढ्न पनि जानेको छैन, कतै केही तुलसीको सेवा गर्न पनि सकेको छैन, गाई एउटी छन् भनेर चाहिँ गाईको सेवा गर्नुभएको छ भने तपाईँले भागवत पढेको तुलसीको सेवा गरेको बराबरको फल चाहिँ गाईको सेवाबाट पाउनुहुन्छ। अब गाई छैनन्, घरमा तुलसी छन्, तुलसीको सेवा गर्नुभएको छ अत्यन्त श्रद्धाले, त्यसो गर्नुभएको छ भने तुलसीको सेवाले पनि तपाईँले गाईको सेवा गरेको भागवत पाठ गरेको चाहिँ फल तपाईँलाई मिल्छ, एउटै हो भन्नुहुन्छ। उक्तम भागवतम नित्यम कृतम च हरिचिन्तनम तुलसी पोषणम चैव धेनुनाम सेवनम समम भन्नुभएको छ। त्यसकारण चाहिँ हामीले बडा श्रद्धा र भक्तिपूर्वक यो काम गर्नुपर्छ। भगवत धाम जानको लागि हामीले चाहिँ यसरी श्रीमद् भागवतको पाठ दिनदिनै गर्नु र यसरी अब यहाँ यो सप्ताह पारण विधि हामीले गरेका छौँ होइन त, गरेका छौँ। अब यहाँ चाहिँ यहाँ भनेको छ, अब भ्याइसकेपछि यहाँको लागि मात्रै भने भने फेरि यहाँ किताबमा भएको भने हो, तपाईँहरूले फेरि खोज्दै जानुभयो भने बर्बाद हुन्छ। हेम सिंहयुतम चैतद वैष्णवाय ददाति च, सुनको सिंहासनमा राखेर किताबलाई, भागवत किताबलाई सुनको सिंहासनमा राखेर अनि त्यस पछाडि चाहिँ त्यो गुरुलाई दिनु। घरमा हामीले पढ्छौँ, पढेको किताब चाहिँ फेरि अब भने एक वर्ष पढ्यो पुरा भयो अब दिने भनेर ढुक्क भएर हात फैलाएर हिँड्ने होइन। फेरि घरमा त पढिरहनुपर्छ। भागवत पुस्तक मौका परेको बेलामा सद्गुरुलाई होइन, त्यस्तै योग्य गुरुलाई दान गर्नु राम्रो हुन्छ भन्न खोज्नु भएको। त्यसकारण चाहिँ श्रीमद् भागवतको कथा असाध्यै दुर्लभ छ। करोडौँ जुनीमा गरेका पापहरू पनि यसले नासिदिन्छ। त्यसकारण यो धेरै दुर्लभ कुरा हो। हे नारदजी, भागवतको कथा प्रसन्न प्रयासपूर्वक सुन्नुपर्छ, एकदम प्रयास गरेर। यसै दिनमा सुन्नुपर्छ भन्ने कुनै खास नियम छैन भन्नुहुन्छ। दिनानाम नियम हो नास्ति सर्वदा श्रवणम मतम। यो दिन सुन्ने कि नसुन्ने कि, आज सुन्न हुन्छ कि हुँदैन होला भनेर चाहिँ भन्न पर्दैन। जसरी कसैसँग चाहिँ कसैले हामीलाई चाहिँ प्याच गाली गर्यो, हामीलाई झनक्क रिस उठ्यो, रिस उठेर हामीले नि गाली गरिदियौँ भने त्यो गाली गर्नलाई चाहिँ दिन मिलाइ मिलाएन भन्छौँ त हामी त, भन्दैनौँ नि। रिस उठेपछि त्यहाँ ज्योतिषलाई गएर हेराएर मलाई रिस उठ्यो गुरु, गाली गरेर मलाई कुन बेला गाली गर्दा ठिक होला भनेर भन्नुहुन्छ त, भन्नु झ्याप्पै गाली गरिहाल्नुहुन्छ। त्यस्तै भागवत कथालाई पनि मान्नुहोस्। कुन दिन गर्ने होला, कुन दिन पढ्ने, आज त पढ्नु हुँदैन होला, झुटो सुतक परेको बेला हुँदैन है। फेरि घरमा पनि पुस्तकलाई छोडेर मुखाग्र आउँछ भने भन्न ठिक हुन्छ, पुस्तकलाई सुन्नु त्यो बाहेक भनेको अघि पछिलाई त्यो चाहिँ केही गर्नु पर्दैन, दिनबार हेरिरहनु पर्दैन भन्नुभएको छ। जहिले पनि सुन्न सकिन्छ। त्यसकारण यो भागवत कथा सुन्नाले कलियुगको जुन जसले यो भागवत कथा निरन्तर सुनिरहन्छ, कलिले त्यसलाई छुँदैन। र त्यसकारण सुखदेव स्वामीले कलियुगका मान्छेको लागि भनेर सप्ताह श्रवण विधिको लागि पालना गराइदिनु भयो। सुखदेव स्वामीले परीक्षित महाराजलाई 7 दिन सुनाएर संसारबाट मुक्त गराइदिनु भयो। यसरी विधान गर्नुभएको हो। त्यसकारण यो अत्यन्त नियमित रूपले एकदम श्रद्धापूर्वक सुन्नु। अब यहाँ चाहिँ कसैले एक महिनाभरि, कसैले चाहिँ एक वर्ष लाएर पनि यहाँ कथाको चाहिँ श्रवण विधि बताउनु भएको छ। त्यो घरमा पाठ गर्नुको लागि हो। फेरि नारीहरूले पढ्न हुँदैन कि भनेर शङ्का गर्न पर्दैन, यहीँ भन्नुभएको छ होइन। भागवत पढ्नलाई चाहिँ फेरि चाहिँ नारीहरूले पढ्न हुँदैन कि भनेर चाहिँ पन्छिएर सुख मानेर हिँड्नु पर्दैन, पाइन्छ पढ्न है, पढ्न सजिलैसँग पाइन्छ। लक्ष्मीले चाहिँ पाठ गर्नुभएको छ, लक्ष्मीले पढेर नारायण चाहिँ श्रोता भएर बसेको प्रसङ्ग छ यहाँ। त्यसकारण सबैले पढ्न सकिन्छ। त्यो जुठो सुतकदेखि बाहेकको समयमा पुस्तकलाई पल्टाएर हामीले पढ्न सक्छौँ। त्यसकारण चाहिँ जुन बेलामा भगवान श्रीकृष्णले पृथ्वीलाई छोडेर आफ्नो धामतिर जानुभयो, त्यति बेला उद्धवजीले एकादशम परिश्रुता उद्धवो वाक्यमा ब्रवीत। एकादश स्कन्धको ज्ञानको उपदेश सुनिसकेपछि भगवानसँग यस प्रकार भन्नुभयो सुखदेव स्वामीले, उद्धवजीले भगवान श्रीकृष्णसँग सोध्नुभयो कथा सुन्नु, के भन्नुहुन्छ? अब हजुर त अब संसारको आफ्नो कार्य पुरा गरेर आफ्नो धामतिर जाँदै हुनुहुन्छ, मेरो मनमा ठुलो चिन्ता छ, मलाई चाहिँ यो चिन्ता फुकाइदिनुहोस् प्रभु भनेर चाहिँ भन्नुभयो। के चिन्ता छ? अब कलियुग आउन लाग्छ, कलियुग आउन लागिरहेछ। कलियुग आउनु भनेको पृथ्वीमा दुष्टहरूको बलाबला बढ्नु हो, बढ्दै जान्छ। ती दुष्टहरूको संसारले गर्दा सज्जनहरू पनि विकृत हुन्छन् र तिनीहरूकै कारणले गर्दा धेरै चाहिँ दुष्टहरूको सङ्ख्या बढी भएपछि पृथ्वी तिनको भारले दबिन्छन् र पृथ्वी आत्तिन्छन्। जसरी घरमा आफ्ना सन्तानहरू बदमास निस्कियो भने, आफ्ना सन्तानका छोराछोरीहरू बदमास निस्कियो भने बाआमालाई कति पिर हुन्छ। त्यसरी नै हामी नराम्रो कर्म गरेर हिँडिदियौँ भने पृथ्वी हाम्रो आमा हुन्, पृथ्वीलाई ठुलो चाहिँ चिन्ता हुन्छ, भार हुन्छ। त्यसकारण चाहिँ पृथ्वी पनि दुष्टहरूको संसर्गले गर्दा रुन्छिन् र गाईको रूप धारण गरेर उनी चाहिँ भगवानसँग सँगसँगै जान खोज्छिन्। म हजुरलाई छोडेर मेरो रक्षा यहाँ कसैले गर्दैन भनेर रुन्छिन्, पृथ्वी पनि रुन्छिन्। त्यसकारण हे भक्तवत्सल भगवान, सज्जनहरूमा कृपा गर्नुहोस्, नत्र यहाँ चाहिँ बर्बाद भयो। आफ्नो धामतिर त्यसै नफर्किनुहोस्। सज्जनहरूले, सज्जन पनि छन् नि त, सबै दुष्ट मात्रै छैनन् नि त, सज्जन नै छन्, तिनको त बर्बाद हुने भयो। त्यसकारण तिनलाई पनि हजुरले चाहिँ उपाय गराइदिनुहोस्, कसरी तिनीहरूको चाहिँ राम्रो हुन्छ।